त्यहाँ हामी के को लागि आएको दाइ सर भनिदिनु त।
बम फटाउनै हो नि हाम्रो त। पुरै अब पैसा कुन टाइममा घटाउने, तेल बढाउने, अब कसरी चल्ने, गाह्रो।
ल पेट्रोल हाल्न सकिएन। राइड सेयरिङ एपहरू सबले सोच्नु पऱ्यो, भरे ट्याग गरेर हालिदिने हो कि।
सबैजना सन्चै हुनुहुन्छ होला। अनि मेरो भिडियोमा, मेरो युट्युब च्यानलमा welcome छ। बसौँ यता बसौँ, कुरे कुरेहरू त्यताबाट जाम लाग्यो। आज चाहिँ हामी राइड अफ गरेर बसेको। आज चाहिँ हाम्रो वसुन्धरा पार्कमा ठुलो सम्मेलन छ। हामी चाहिँ जाँदैछौँ, भर्खर निस्किँदैछौँ। अब हामी चाहिँ राइडरहरूलाई बटुल्दै जानेछौँ। अति नै भयो, अब पहिला 15 रुपियाँ बढाएको थियो, अहिले फेरि 15 रुपियाँ बढ्यो, 187 भएको छ पेट्रोलको भाउ पनि। अनि 60 रुपियाँमा बोक्नु पर्ने। क्या हामी चाहिँ राइडरहरूलाई शोषण गरेकै हो? शोषण होइन, अति शोषण गरे। त्यही भएर चाहिँ हामी आज चाहिँ एक दिन चाहिँ राइड अफ गरेर प्रोटेस्टतिर जाँदैछौँ, सम्मेलनतिर जाँदैछौँ। ल अब एकछिनमा भिडियो आउँछ ग्रुप।
आजको हाम्रो विशेष काम कुरो भनेको चट्ट लाएर फेयरको बारेमा कुरा गर्ने होइन। फेयर बढाउनु पर्यो, इनड्राइभ पठाओ सजिलो जुनसुकै एपले भयो नि फेयर चाहिँ बढाउनु पर्यो, तेल बढ्यो है।
मेरो धारणा त अब सक्दो इनड्राइभलाई के अरे हटाएर सजिलो ल्याउँदा ठिक होला जस्तो लाग्छ क्या।
तर दाइ मेरो म पनि भनौँ हजुरलाई, सजिलोमा पनि त्यही रहेछ रेट।
त्यो पैसा त बाहिर गएन नि त, ट्याक्स बाहिर गएन नि त, नेपाल
बाहिर नगयो भने त्यो जसरी नि खान त अरूले खायो नि, हामीले त खाएन नि त त्यो कुरा।
यस्तो अब दाइको भनाइ अनुसार चाहिँ अब नेपाल सरकारलाई नै तिरिसकेपछि नेपाल सरकारले हाम्रो लागि के गरिदिन्छ कि भन्ने एउटा धारणा हो।
ट्याक्स बाहिर गएन नि त।
हो, तर सरकारले जान्छ भन्ने छ त्यो पैसा, त्यही त नि।
सरकारलाई जान्न, अफकोर्स जान्न, तर नगए तापनि नेपालको एप्लिकेसन हो भनेर मान्छेले त्यसलाई फोकस गर्यो भने बेसिकल्ली सानो कुरामा फोकस गरिदियो भने एउटाले गर्यो भने 10 जनाले पनि गर्छ, त्यसले कभर गर्छ नि त, नेपालमै रह्यो नि त।
नेपालको पैसा त नेपालमै रह्यो नि त, बाहिर गएन नि त।
हो,
त्यो पनि नाइस।
अहिलेको त जम्मै अब 60 रुपियाँमा अब 6 रुपियाँ काट्छ, त्यो जम्मै बाहिर जानु त नेपालमा 1 रुपियाँ रहनु।
साप दिमाग पनि कस्तो लाग्यो भन्नु न, 60 बनायो, 0% के अरे 1% ट्याक्स बनायो, पैसै लगभग नकाटेकै बराबर भयो। अनि पछि 81 काट्ने बनाइदिएको कि म त छक्क परेको, पैसा ल्याम कि ल्याम काटिराख वालेटमा।
एक हप्ता त काटेन नि त 1%ले।
एक हप्ता काट्यो
त्यसरी घटायो दिमाग लगायो कि त्यसले।
अरूसँग कम्पिटिसन, अरूसँग
यिनीहरू उसले उसको स्ट्राटेजी के हो भन्दाखेरि राइडर्सलाई कतिको मर्का पर्छ 1% गर्दा र नगर्दा। 1% गर्दा पनि 60मा केटाहरू दौडेकै छ, इभन मै दौडिएँ। अब दुनियाँ दौडेछ त हामी किन नदौडिने होइन?
हामी दौड्यो
60मा मै दौडिएँ, 6 रुपियाँ काट्दा नि मै दौडेछु होइन? अब कतिको दौडिन्छ नि, तेल त्यस्तै भयो, अब सकिन्न
सकिन्न।
तेल पहिला घटी थियो, अब ल अलिअलि भयो नि अब हुन्छ भनेर हिँडेकै थियो।
होइन। 60 60ले नि धकल्छ भन्ने हिसाब थियो नि त दाइ। अब त के धकल्छ त नि यार।
फाइदा त पेसेन्जरलाई र त्यही एप्सवालालाई मात्रै भयो क्या।
हो, हामी बिचमा परियो क्या दाइ, हामी दो बाटोमा छ, हामीले प्यासेन्जरलाई नि रियाक्ट गर्नुपर्ने, इनड्राइभलाई नि रियाक्ट गर्नुपर्ने क्या।
हामी चेपामा
अब त्यो बिचमा हामी चाहिँ अब हामी न क्याटलिस्ट बन्न पनि सकिएन कि, न यताको कुरा बिगार्न सकिन्छ न यताको सकिन्छ।
ठाउँको एक्ज्याक्ट
अब प्यासेन्जरलाई बिगारौँ 1 स्टार हानेर झारिदिन्छ भन्ने टेन्सन, अब त्यो झारिदिइसके पछाडि फेक खुलाएर आइडी बढ्यो, इनड्राइभलाई फाइदा। इनड्राइभ नचल्दा पनि अब कतिको बेसिक कुरा यहीँबाट चलिरहेछ, घर परिवारै यहीँबाट चलिरहेछ, मेरै चलिरहेछ,
हो हो,
त्यो त जम्मै यहाँ जति नै गरेको त्यो जम्मैको चलिरहेछ नि।
बाध्यता छ। तर यथार्थ कुरा के हो भन्दाखेरि चाहिँ हामी चाहिँ होइन राइडर चाहिँ यसको लागि निड्स हुनुहुन्न के। यो त प्यासेन्जरको चाहत हो नि त, राइडरको चाहत होइन नि त यो त। अब मैले देखिरहेको हुन्छु कि पृथ्वी चोकमा अब तपाईँ बसबाट झर्नुभयो दाइ, हामी 5जना गएर घेर्छ क्या तपाईँलाई, घेर्छ क्या दाइ। अब तपाईँले हामीले 200 रुपियाँ भनिन्छ एउटा सर्टेन ठाउँमा जानको लागि, दाइले 150 लगिदिन्छ नि त दाइले, तपाईँ उसँग बस्नुहुन्छ नि त होइन। त्यो होइन क्या दाइ, त्यसरी हामी गयो भने त हाम्रो त इज्जतै रहन्न क्या,
कम्ता छ आउनु पर्यो।
उनीहरू आउनु पऱ्यो क्या हामीबाट।
अस्ति मैले आफैले विचार गरेँ, 10:30 बजी म पृथ्वी चोकमा थिएँ बेलुका है राम भाइ है, अनेस्टली केटाहरू गयो बाइक तेर्सायो सिधै मान्छेको अगाडि होइन, 200 रुपियाँ बिन्दावासिनी भन्यो।
हजुर।
अब मलाई के थियो भन्दाखेरि मलाई त अब 10:30 भयो बेलुका, अब घर उक्लिँदाखेरि बाघ लाग्छ काउडा राम्रो होइन, अब छिटोभन्दा छिटो घर जाऊँ भन्ने मेरो सोच थियो। अब बिन्दावासिनी जाने भने चाहिँ त्यहाँबाट फुत्त जान्छु भन्ने मेरो सोच भयो। र अर्को दाइ पनि थियो त्यही फुलबारी बस्ने, अनि त्यो दाइले हुन्छ 150मा जाऊँ, अब होला बिन्दावासिनी नै होला भन्ने भयो हिसाबले हामी 150 भनियो। लास्टमा बिन्दावासिनीबाट नै अलिकति भित्र छिर्न भन्ने रहेछ। अब त्यो कुरा यस्तो भयो कि हामी गएर बोलिएको थिएन, उनीहरूको चाहत भयो, उनीहरू हामी भट्टीमा आयो क्या। 150 भयो, 150 आयो भन्ने हामीलाई छैन कि हिसाब, तर उनीहरूको चाहत हामीले गऱ्यौँ नि त, त्यो हुनपर्छ क्या। अफलाइन नगर भन्न खोजेको होइन, गर, आफ्नो तरिकाले गर कि, इज्जतिलो तरिकाले गर नि। ए तिमीहरू भिख माग्न गएर ए यतै जाने जाने भन्नु त हुन्न नि त,
सही सही।
हो कि होइन दाइ भन्नु नि? तपाईँले पनि विचार गर्नुभयो होला नि यो कुरा। म इन्ड्राइभमा आएको बल्ल 3 महिना भयो दाइ होइन, मैले धेरै कुरा विचार गरेँ कि अब यहाँ भनिदिने सुनिदिने कसले, यहाँबाट अफिसियल मान्छे कोही छ? छैन। हाम्रो कुरा कसलाई पुग्छ त? यो आउँछ यहाँ आउँछ, पोखराको केटाहरूले पत्रिकामा आउँछ, ए पोखराको राइडरहरूले यस्तो गर्यो उस्तो गर्यो, पर्सि टिकटकमा भाइरल, पर्सिबाट केटाहरू रोडमा आउँछ, ए 53को खायो ल म दौडिएँ।
हामी एक आपसमा बोल्ने त टिकटकमा भाइरल होइन?
अब त्यस्तै पऱ्यो भने म पनि दौडिन्छु नि दाइ,
दौडिनै पऱ्यो नि अब, घर खर्च चलाउनै पऱ्यो।
दौडिनै पऱ्यो नि। अब केटाहरू ल हेर्नु घर खर्च चलाउनु पऱ्यो। अब यत्रोजनामा अस्ति हाइफेयर चलाउने कुरा पनि भएको ग्रुपमा, हाइफेयर पनि हालियो, दुईजना आउँछ दाइ, ए दाइ यार राइडै पर्दैन मेरो आइडी झऱ्यो, बरु लो फेयरमा मेरो 20-25वटा हुन्थ्यो, पठाउले 4-5वटा दिन्थ्यो, मेरो 3000 निस्किन्थ्यो दिनमा। भाइ 3000को कुरा होइन नि त, तैँले आज 3000 कमाउँछस्, भोलिपल्टतिर त्यही 3000ले कति घाटा बनाउँछ
भन्न खोजेको जति पनि इनड्राइभमा
प्यासेन्जर त जुन अब इनड्राइभ युजर गरिरहने प्यासेन्जरले त सिफ्ट भइहाल्छ नि, 3 दिनसम्म सिफ्ट हुँदैन भने।
हो पठाउमा जान्छ भन्न खोजेको क्या। हामीले भन्नु खोजेको
सिफ्ट हुन्छ। अहिले हजुरको हरेक प्यासेन्जरको पठाओ र इन्डिया दुइटै छ। इन्डिया मात्र चलाउने प्यासेन्जर अहिले कमै छ होइन। तिनीहरूलाई हामीले कसरी हुन्छ 3 दिनपछि हजुरको इन्डियाले सो त अब हिजो त मेरो कलको रेस्पोन्स दिएन, अब के गर्छ भन्ने कुरा हो। उसले रेस्पोन्स दिएर उनीहरूले मेन हामीलाई दोष लगाएको चाहिँ के भन्दाखेरि तपाईँहरूले चाहिँ कम्पनीले दिएको एप्लिकेसन नचलाएर अलग चलाउनु भयो, त्यही भएर हामीले केही गर्न सक्दैनौँ भनेको। हामीले सुरुमा नर्मल एप्लिकेसन चलायो भने हामीले भन्ने बाटो आउँछ।
त्यो त सबैजनाले युज गरिहाल्छ, त्यो त
प्लस
त्यो गर्नु पऱ्यो।
प्रब्लम भएन।
त्यो 3 दिन बन्द भनेको चाहिँ विरोध स्वरूप, किनकि 67को फेर 60 बनायो नि त, 67को 60 बनाएको छ, त्यही पनि हामीलाई पर्सेन्टको लोभ देखाएर 11% गर्ने ठाउँमा 1% काट्छ भनेर चाहिँ हजुरको 60मा सुरुमा फेर ल्यायो, त्यसपछि 60को 60 नै बनाइदियो, अहिले 11% नै काट्छ होइन।
60 बना पहिला।
त्यसमा हाम्रो पनि गल्ती छ, सुरुमा हामीले 60 उठाउनै छोडिदिएको भए 60 आउँथेन अरे।
त्यतिखेर 1%को चाहिँ लोभ देखायो नि त।
1%को लोभले चाहिँ साथीहरू सबैले चाहिँ 60 उठायो, अहिले 60 नै फिक्स गरिदियो नि त। त्यो 3 दिनको बन्द चाहिँ हाम्रो के मेन चाहिँ इनड्राइभलाई चाहिँ एउटा हामीले वार्निङ दिँदैछौँ भनौँ न होइन।
त्यो पनि भयो, तर मैले भन्न खोजेको चाहिँ अब ग्रुप बनाएर जस्तै अब 4-5 जना 4-5 जना ग्रुप बनाएर जति पनि छन् राइड हानिरहेको छन् उनीहरूलाई त सम्झाउन मिल्यो नि त।
त्यो पनि हो। उहाँले भाइले भनेको कुरा एकदम राम्रो कुरो हो क्या। हो त, सम्झाउँ नआउने मान्छेलाई त।
फेक हानेर त अनि तर उनीहरू पनि रिसाउने, तपाईँ पनि बाज्ने,
हुन्छ त्यो हजुरले भनेको कुरा नि।
6 7 जना 6 7जनाको चाहिँ ग्रुप बनाएर होइन र?
तपाईँ बाज्ने ऊ पनि बाज्ने तरिकाले भने अघि तपाईँलाई मैले फोन दिँदा के भने उसले,
अहिले फेरि जति पनि आएछ त्यो भनेको हजुरको पुरानो राइडरहरू चाहिँ आएको छैन। मैले त चिन्छु नि त, म 4.5 वर्ष भयो यो फिल्डमा लागेको होइन।
हामी नयाँ नयाँ हो, 5-6 महिना मात्र भयो।
जो 10,000 प्लस 8,000 प्लस राइड गरेको छ उनीहरू आएको छैन क्या। अघि नै खोज्नेहरू उनीहरू नै हो होइन।
त्यो त अब हामीले यस्तो के ग्रुप बनाएर चाहिँ सम्झायो भने
हजुरले चिन्नुहुन्न, मैले त चिन्छु नि त।
त्यही पुरानै भए पनि त तिनीहरूलाई त सम्झाउनु मिल्ला नि त, तिनीहरू पनि मान्छे हो त होइन र?
3 दिनसम्म चलाउँदैन क्या, नत्र भने तपाईँको आजै टुङ्गियो, तपाईँको बाहिर जाने बित्तिकै उनीहरूले युज राइड गरिरहेको हुन्छ क्या।
त्यही भएर हामी चाहिँ आज जति आयो
हो
हामी चाहिँ अफ गर्ने, उनीहरू चाहिँ बोक्या बोक्या गऱ्यो भने त मजा आउँदैन नि त। जे होस् 5-6 जना 5 जना मिलेर सम्झायो भने त उनीहरूले
त्यसको लागि टाइम लाग्छ सर, हामी त्यो पनि गर्छौँ। हाम्रो जस्तै हाम्रो ग्रुप छ, चौतारी ग्रुप छ होइन न, चौतारी ग्रुप छ।
त्यो तपाईँको टाइम लाग्छ होइन कि। अहिले तपाईँको कुरा भएपछि तपाईँको अहिले तत्कालै के तत्कालै ग्रुप बनाएर चाहिँ मान्छेले
होइन,
यसलाई कारवाही गर्दा होइन, भिडियो मैले
चाहिँ राइड नहानौँ सम्झायो भने त उनीहरूले पनि मान्छ
अहिले त एकदम राम्रो हो क्या। हो नि,
सम्झाउने एउटा दुइटा
नि त।
यसको लागि
भिडियो
उनीहरूले बुझ्छ नि।
चाहिँ के सजिलो छ हामीलाई, हाम्रो चाहिँ ठुलो मास ठुलो भएन, हामीले ग्रुप छुट्टै छुट्टै बनाएको छौँ होइन।
बनाउने अपलोड गरेर होइन सेयर गर्नु सक्नु पऱ्यो क्या। अनि यहाँ चाहिँ गर्ने गर्ने बाहिर चाहिँ हाने हाने गरेर राखेका हुन्छन्।
त्यो राइड हान्नेहरू पक्कै नै हाम्रो एउटा एउटा जक्सनमा त आउँछ नि त होइन।
त्यही भनेको त डुल्न त के भयो त, सबैसँग साधनहरू छ।
आज डुल्दा केही भएन त चाहिँ बन्द गरेर बस्नुभन्दा डुलाउन भन्ने कुरा हो क्या, होइन र?
डुलेर चाहिँ बन्द गरेपछि त मान्छेले त भोलिपल्ट त हान्दैन नि त।
त्यो नि सकियो।
एकचोटि सम्झाएपछि उसले अर्कोचोटिबाट हान्दै हान्दैन के।
हान्दैन हो नि त।
हामी डुल्न भन्दा पनि
अनि त्यो पनि मानेन भने बल्ल फेक ऊ चाहिँ
हो
होइन, हामी त्यो डुल्न भन्दा
रिक्वेस्ट गरौँला।
रोक्न यहाँ बोल्दै।
पनि हामीले हाम्रो लागि 2 दिन त हामी बन्द गर्न सक्छौँ जहाँसम्म लाग्छ हो सक्छौँ होइन हजुरको यसमा।
2 दिन है 3 दिन पनि सकिन्छ, केही भएन।
अनि हामी जक्सनमा त चाहिँ हुन्छौँ नि त, हामी हाम्रो हाम्रो जक्सन अब नारायण थान भयो, एयरपोर्ट भयो, हजुरको बिरौटा भयो, हजुरको अनि हामी यता तालबराई भयो।
तपाईँले भने मैले कुरा बुझेँ, तर मैले भनेको चाहिँ अहिले तत्काल कुरो भयो भने तत्कालै चाहिँ काम गरौँ भन्न खोजेको कि।
अन the spot हुनु पऱ्यो कि।
ग्रुप बनाएर जस्तै हामी ग्रुप बनाएर 5-5 जना 5-5 जना गरेर चाहिँ राइड चाहिँ आज नहानौँ साथी हो भनेर सम्झायो भने त उसले पनि मान्छ नि त।
यो ग्रुप यो
एउटा दुइटा चाहिँ अल्टर निस्केला अघि जस्तो फोनमा कुरा गर्ने होइन, यसरी फेक हान्यो भने त फोनमा तपाईँ पनि बाज्ने ऊ पनि बाज्छ नि त, कुरा हुँदैन नि त।
अनि एक्लै एक्लै होइन र?
पाँचजना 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 मिल्यो भने त पाँचजनाले भनेपछि त उसले त मान्छ नि त।
तपाईँको 2000को खाइदियो, न फोन उठाउँछ न गर्छ, अब उसैले
त्यसरी गरे पनि भएन कि उसको आइडी पनि बिग्रिन्छ त्यसरी होइन।
होइन।
त्योभन्दा बरु भेटेर सम्झायो भने त्यो बरु ठिक हुन्छ।
अहिलेको अनि यो हाम्रो बन्द चाहिँ अब जस्तै सरले भने 2000को खायो, त्यसमा चाहिँ हामीलाई घाटा छ नि त। उस्तै पऱ्यो भने इनड्राइभले त्यो काटेको पैसा पनि रिटर्न गर्दैन नि त।
जस्तै अस्ति मेरै कुरा टक्सरको 2000 न त्यसले फोन न उठाउँछ न म्यासेज गर्छ, लास्ट कि त क्यान्सल मैले हान्नु पऱ्यो, क्यान्सल हान्नु राइट पर्दैन, अनि कम्प्लिट गर्नु पऱ्यो, 200 घाटा भएन।
बिहान त्यो आवेशमा आएर केटाहरूले प्रायःले चाहिँ त्यत्रो 2000को चाहिँ ट्याप ट्याप गर्दैन।
24 घन्टासम्म पहिला होल्डमा राख्थ्यो, अहिले चाहिँ 8 घन्टामा चाहिँ रिटर्न चाहिँ गर्छ। तर कतिपय केसमा चाहिँ हामीले क्यान्सल गर्नु परेको खण्डमा गर्दैन।
बाध्यता आफूले क्यान्सल
त्यो कुरा चाहिँ त्यो ग्रुप ग्रुप बनाएर चाहिँ तपाईँले
200 माया मार्नु पऱ्यो।
आइडिया के होला
इन्डिभिजुअली जस्तो भएको छ, एकचोटि सबैलाई बस्नु
त्यो तरिकाले गऱ्यो भने आजबाट तपाईँको अहिले कुरा भएको नि एक्टिभ भयो क्या,
जाउँ, दुईटा यता जाउँ, यसरी सर
तत्काल लागु भयो नि त। तपाईँको आज अहिले कुरा गर्ने अनि बाहिर गएपछि राइड हानेको हानेको अब एकजना एकजनाले भन्यो भने त खोज्छ नि त होइन।
के सदुपयोग गरौँ?
केही कुरै सुने होइन नि मान्छे, सुन्ने सुन्ने आएको छ त्यति फर्केर।
काजी मार्ग के भएन, त्यो प्यासेन्जरले नबुझेर मात्र हो। काजी मार्ग भनेको खास खरसाङको मात्र हो क्या।
होइन, त्यो गर्न मिल्दैन सर। त्यो काजी मार्ग दुई तिनवटा छ, बिचरा काजी मार्ग उनीहरूले नजानेर
नम्बर 13 गरे नै उता जान्छ फेरि डिस्ट्रिक्ट नम्बर 13
जरेबर हान्यो भने पृथ्वी चोकको लोकेसन देखाइदिन्छ कि।
हिमालयन पेट्रोल
त्यो त आफैले बुझ्ने कुरा हो।
त्यसमा त प्यासेन्जरको कुरा हो, प्यासेन्जरले अब जानेन त उसलाई गर्ने के त नि, होइन र? प्यासेन्जरै अन्जान छ त बिचरा।
तपाईँको चिप्ले ढुङ्गाबाट के अरे जरेबरको लोकेसन हाल्यो भने जरेबरको कहिले काहीँ त्यो उसमा पृथ्वी चोकको देखाइदिन्छ कि।
जस्तै हजुरको एउटाले एयरपोर्टबाट चाहिँ लेक साइड आउने बुक गर्यो, उसले लेक साइड भनेर हाल्छ, तर लेक साइडको कुन ठाउँ त नि होइन, उसले लेक साइड
त्यो त लोकेसनमै देखाइदिन्छ कहाँनिर जाने, त्यो त राइडरले थाहा हुनु पऱ्यो त्यो कुरा त।
होइन सुन्छ, अरू कुरो सबै ठिक भयो। भाइले भनेको कुरा मलाई एकदम राइट पोइन्ट लाग्यो अहिलेलाई, किनभने
नत्र भने त्यो चाहिँ हुँदैन कि।
8-10 जनाको ग्रुप मिलेर गयौँ भने एकजना मान्छेलाई थर्कास त हुन्न नि त।
राम्रोसँग सम्झाउने
त्यसलाई पहिला राम्रोसँग सम्झाउँ न त।
त्यो भयो भने चाहिँ टोटल्ली बन्द हुन्छ होइन। अहिले तपाईँको अहिले कुरा गर्यो अनि गऱ्यो भने चाहिँ राइड हान्ने तपाईँको केही पनि
यताबाट जाउँ, 10 जना टिम यताबाट जाउँ, यत्रो मान्छे छौँ होइन र? बेस्ट आइडिया हो नि त यो त, होइन र? सर यहाँबाट हरिचोक जाउँ, यो ग्रुप हलनचोकबाट घुमेर एक ग्रुप चोकबाट घुमेर माथि जाउँ, अनि जाउँ न। तपाईँहरू किन टेर्नुहुन्न? भोलि फाइदा तपाईँ हामीलाई नै हो, तपाईँलाई पनि फाइदा हो नि, हामीलाई नै फाइदा हो।
हामीलाई चाहिँ छ र तपाईँको बन्द गर्न हामीलाई रहर ला र होइन,
भगेर हानिदिन्छ नि त्यो त।
त्यसरी कसैलाई त्यसरी जाँदाखेरि उसको सुरक्षाको बारेमा पनि हामीले
सुरक्षाको त यस्तो राम्रोसँग बोल्ने हो नि त।
त्यसरी ग्रुपमा गयौँ भने ऊ डराउन पनि सक्छ, नडराउने कुरा होइन। हामी उसलाई बोलीले भन्दा हामीले व्यवहारले सुधार्न पर्छ।
राम्रोसँग सम्झाउने हो त्यसरी।
मैले भन्नु खोजेँ
हामी सबै सुध्रियौँ भने ऊ पनि सुध्रिन्छ के
एकदम राम्रोसँग सम्झाउने के, केही नगर्ने।
अहिले चाहिँ के थियो, चामलको पिठोमा मानव कोदोको पिठो धेरै थियो, कालो देखियो होइन। बिस्तारै हामी अब चामलको पिठो हुँदै आउँ, धेरै हुँदै आयो नि त अहिले होइन। हामीले थर्ड पार्टी फाल्यो भने हामी निक्लिँदै आउँ नि त होइन। अलिकति कोदोको पिठो भएर केही फरक पर्दैन, त्यो छोपिन्छ, सेतैमा मिसिन्छ कि त्यो आखिरमा।
सेतै हुन्छ
होइन, मैले भन्नु खोजेको टोटल्ली बन्द गर्ने भयो भने चाहिँ त्यसरी गर्दाखेरि अलिकति जे भने धेरै कम हुन्छ।
मैले के भने कतिजना त परिवार चलाउनेहरू हुनुहुन्छ यहाँ, राइड गरेर रमाइलोको लागि गर्ने मात्रै छैन। 3 दिन बन्द गर्ने भन्दैमा धेरैलाई मर्का पर्न सक्छ है।
100% राइट कुरा हो।
मेन त
3 दिनको ठाउँमा 2 दिन गरौँ।
चलायौँ भने नि हामीले आज भोलिबाट, आज नचलाउला ठिक छ, सबैको सहमति हुन्छ। आज यति बेला भइसक्यो, पानी पनि परिसक्यो, नचलाउला ठिक छ।
एकदम।
भोलिबाट चलाउँदाखेरि पनि, इफ चलाउँदाखेरि पनि ओरिजिनल एप मात्रै चलाउन सक्यौँ भने कसैलाई केही प्रब्लमै आउँदैन क्या। 3 दिन गर्दा, 3 दिन बन्द गर्दाखेरि नि मान्छेहरू प्यासेन्जरहरू पनि भड्किन सक्छ,
3 दिन भड्किन सक्छ। अघि हामीले त्यही कुरा गरेको त।
सिफ्ट हुन्छ क्या,
सिफ्ट हुन्छ, सिफ्ट हुन्छ।
जस्तै इन्डियामा हुने
प्यासेन्जरलाई पनि मर्का पर्ने हुन्छ क्या त्यसमा।
पठाउमा जानु।
किनकि प्रायःले चाहिँ इन्ड्राइभ मात्र हानिरहेको हुन्छ नि त, पठाउ झन्झट नि छ, पैसा बढी नि काट्छ।
आज गरेनौँ भने र भोलिबाट हामी यहाँ जति छौँ नि त्यतिले ओरिजिनल एपबाट मात्रै गर्न सक्यौँ भने, आज कोही उपस्थित छैन तैपनि भोलि उसलाई गएर हामीले भोलिबाट चाहिँ ओरिजिनल एप चलाउने रे, यो फाल्न सक्नु पर्यो, तपाईँले सबैको मात्रै भन्न सक्यौँ भने सबै सुधारिनेवाला छ है।
भोलिबाट भन्दा नि आजबाट सुरु गरौँ भन्ने कुरा
फेरि आज बन्द गरौँ तर भोलिबाट इनकेस गर्दाखेरि पनि ओरिजिनल एपबाट हाई फेयर हानेर र फेयर हेरेर
अनि एउटा कुरा चाहिँ
हेरेर आफैले पेल्न सक्नुपर्छ के।
हामीले चाहिँ आज कि भोलि चाहिँ एउटा र्याली पनि निकालौँ, त्यो माथि सम्बन्धित निकालेर जानकारी गरेर र्याली गरायो भने त्यो अझ पनि झन् फोकस हुन्छ कि मिडिया।
यो कुरामा चाहिँ र्यालीको कुरा अलि ननिकालौँ होला, किनकि
त्यो नि यस्तो हुन्छ नि त मिडिया
बाहिरबाट पब्लिकले कसैले कमेन्ट आइहाल्यो भने, ब्याड कमेन्ट आइहाल्यो भने र्याली यो के कारणले भएको भन्दा इनड्राइभले गर्दा भएको, तर संस्था देखिएको छैन नि त। हो, त्यो समस्या आउन सक्छ है, संस्था हामीसँग छैन है, हाम्रो पक्षमा छैन त्यो संस्था, त्यही भएर र्याली चाहिँ हाम्रो लागि हाम्रो पक्षमा हुँदैन, त्यो गर्नु हुँदैन पनि हामीले।
किनभने हाम्रो
बरु यसो गरौँ कि यसलाई चाहिँ अब शनिबार बिदाको दिन पारौँ सबैलाई के। अब हेर 25% लगभग हामीसँग होला मान्छे, सकभर हामी चाहिँ 75-85को रेन्जमा मान्छे छ भने त्यसलाई सबैलाई म्यासेज पठाउँ अनि बिदाको दिन पारौँ, किनकि त्यहाँ पार्ट टाइम गर्ने पनि छ नि मान्छे, अफलाइन अनलाइन सबैलाई बोलाउँ अनि एउटा निचोडमा जाऊँ न हामी।
होइन, त्यसरी आउँदैन सर। अब मैले उहाँले भाइले भनेको कुरा मैले एउटा कुरा गरिहालेँ। कस्तो भाइले भनेको कुरा के छ भने यहाँनिर जति पनि हामी यहाँ छौँ नि, योभन्दा बढी बाहिर राइडर छ क्या, अहिले पनि राइडर बढी छ। जस्तै उहाँले भन्नुभयो अलिकति अब चामलमा अलिकति चाहिँ पिठो मिस्यो भने त्यो भोलि चामलै भएर आउँछ भन्नुभयो नि, तर हामीभन्दा यहाँ आएको भन्दा बाहिर धेरै छ त हामीले कसरी एकजुट ल्याउन सक्छौँ?
अनलाइन गर्ने चाहिँ कम छ सर, अफलाइन गर्ने चाहिँ
होइन। अहिले पनि अनलाइन छन् क्या तपाईँको त अहिले जहाँबाट फेर हाने पनि होइन, छ क्या अनलाइन?
अनलाइन अनलाइन छैन र हामी यहाँभन्दा बाहिर धेरै
राइडर कम छन् भने
प्यासेन्जरभन्दा बढी राइडर
राइडर
त्यसरी सम्भव भएन कि त्यो फोनमा कुरा गरेर थर्काएर उसले पनि थर्काउँछ, यताबाट थर्काएर त्यो कुरा गरेर त्यही मैले भनेको ग्रुप बनाऊँ,
भाइले भनेको कुरा एकदम राइट जस्तो लाग्छ मलाई चाहिँ, किनभने तपाईँ एउटाले सम्झाउन नलाग्ला, हामी पाँचजना मान्छे गएर सम्झायौँ भने त लाग्ला नि त एउटा राइडरलाई त, होइन र?
उसलाई सम्झायो उसले मान्छ नि त। तपाईँको यहाँ कुरा गर्यो, लास्टमा गयो भने अनि हान्नेले राइड हानिरहेको हुन्छ, अनि त्यो फेक हानेर मान्छेसँग त्यो एउटासँग झगडा गरेर के काम गर्ने? ग्रुप भयो भने त
6-7जना गयो भने 6जनाले सम्झाउनु पाइयो नि एउटा मान्छेलाई, जस्तै भाइ एउटा भयो, हामी 6जनाले भाइ यो कुरा यस्तो हो, भोलि तिमीलाई पनि फाइदा हो, तपाईँलाई पनि फाइदा हो भनेर हामी सम्झाउन सक्यौँ भने त भाइले पनि नबुझ्ला र।
समूह भएर।
एक्लै एक्लै भयो भने त मैले उहाँलाई सम्झाएँ भने तँलाई के मतलब भने उहाँले उहाँसँग लड्न सम्भव त हुँदैन।
त्यही भएछ नि। कहाँको म अफ गरिदिने
मैले भने जस्तो सबैलाई बोलाएर
मलाई एक दिनपछि नम्बर राखेर रहेछ,
बोलाउन सक्ने आधारै नभएर सर बोलाउनु त अहिले पनि यत्रो ग्रुपमा न्युज छोडेछ, कोही ऊभन्दा बाहिर छ आउँदैन कि सर।
यसलाई यसो गरौँ न त, हामी यहाँ चाहिँ छ नि त, अनलाइन छ नि, सबैले फोन हानेर त्यो नम्बर त टिप्न सकिन्छ नि।
यसरी तपाईँको भन्दा ग्रुपमा मिलेर गऱ्यो भने सजिलो हुन्छ भन्नु खोजेको।
अहिले भर्खरै मैले पृथ्वी चोकको यहाँ दाईहरू नआउनु भएको छ, 4-5जना दाईहरूलाई त्यहाँ अनलाइन अफलाइन गर्ने दाईहरूलाई पनि मैले लिएर आएको छु।
छुट्टिनुपर्छ।
एकजना दिदी प्लस 4-5 दाईहरूलाई तपाईँहरू जानुपर्छ भोलि, तपाईँहरूको लागि पनि हो भनेर मैले त्यहाँबाट तानेर लिएर आएँ क्या। त्योभन्दा बढी त्यहाँ 8-9 जना त्यहीँ बसिरहेको छ क्या। हुन त अफलाइन गर्नलाई त हामीलाई त्यो सम्बन्धको कुरो त भएन, तैपनि भोलिको दिनमा उहाँहरू पनि बाध्य भएछ अनलाइन गर्न त आउनुपर्छ नि, पर्दैन। भोलि अफलाइन बन्द हुने बित्तिकै त उहाँहरू अनलाइन गर्न आउनुपर्छ पर्दैन। आखिर यो सबैको राइटको कुरा हो नि त, यो अहिले हामीले उठाएको आवाज त सबैको राइटको कुरा होइन, भोलि उसलाई पनि काम लाग्ने कुरा हो। उहाँले त म सधैँभरि अफलाइन हान्छु भनेर त सम्भव त हुँदैन होला के अरे। भोलिको दिनमा चाहिँ ट्राफिकले छ्यापछ्यापी चिट काट्न थाल्यो भने त
सेफ्टी कुरा पनि आउँछ, इन्सुरेन्स गरेपछि त इन्सुरेन्स भएपछि त त्यो सेफ्टी कुरा पनि आउँछ।
अनि भोलिको दिनमा ट्राफिकले छ्यापछ्यापी चिट काट्न थाल्यो भने ऊ त पक्कै अनलाइन गर्न आउनुपर्छ होला के अरे। जहिले जसरी हामीले अहिले आवाज उठायौँ त्यो आवाज त उहाँहरूलाई पनि काम लाग्छ होला के अरे। मैले भन्नु खोजेको त्यही त नि, गर्नै सकिन्न, गाह्रो छ।
सम्भव त के हुन्छ नि, हामी जति यहाँनिर जम्मा भए सबैलाई ट्राफिक कार्यालयमा अफलाइन गरेर जतिलाई पनि कारवाही गर भनेर विज्ञप्ति दियो भने त्यहाँ
अब म एक्लैले गएर कारवाही सुन्नु, म एक्लैले गएर कारवाही गर भनेर कारवाही नगर्दो रहेछ, किनभने म दुईचोटि गइसकेँ त्यो ट्राफिक कार्यालयमा। अफलाइन राइडरको बारेमै मैले कुरा गरेँ हो, यस्तो यस्तो छ, अफलाइन राइडरले यसो गरिरहेको छ, यो देख्दा पनि नराम्रो भयो, तपाईँले के छ यो विषयमा भने तपाईँहरूको ग्रुप आफ्नो आफै होइन, तपाईँहरूको ग्रुप मिलाउनुहोस्, ग्रुपले ल्याएको ऊ चाहिँ हामी लिन्छौँ, तपाईँ एउटा व्यक्तिले ल्याएको कुरा हामी कसरी लिन्छौँ, तपाईँलाई कुनै अप्ठ्यारो पऱ्यो भने मात्रै हामी बल्ल कारवाही गर्छौँ भनिदिन्छ उहाँले।
आफ्नो कुरा आफै मिलाउनु
त्यही भनिदियो गोलघरमा यो ट्राफिक कार्यालय पछि ट्राफिक कार्यालयले त्यही भनिदियो। अब हामी त्यो के छ रिजन हामीले भन्न पाउने केही छ त्यहाँ अब, त्यही भएर सबभन्दा अब अहिले भाइले भने चाहिँ त्यो तरिकाले हामीले सम्झाउन सक्यौँ भने बाहिर भएको राइडरहरूलाई
सबैले भनेको ठिक हो, मिटिङ
हामीले अब चोक चोकको साथीहरू भेट्छौँ होइन, हामीले ओरिजिनल एप चलाएको छौँ, कोही अब त्यो थर्ड पार्टी एप चलाएको छ भने त उसलाई हामी सम्झाउन सकिन्छ नि त, भाइ यस्तो नगर, साथी यस्तो नगर भाइ, सबैले यो ओरिजिनल चलाएको छौँ, हामीले यो चलाएको छौँ भनेर गर्न
त्यो यस्तो दाइ त्यो असम्भव कसरी हुन्छ भने तपाईँ एउटाले सम्झाएको र हामी पाँचजनाले सम्झाएको फरक पर्ने कुरा हो कि। जस्तै तपाईँ एकजनाले सम्झाउनुहुन्छ हो, मैले भन्नु खोजेको त्यही हो नि त दाइ, तपाईँ एउटाले सम्झाएर त्यसलाई लाग्दैन कि।
कस्तो लाग्यो?
के कुरा?
कुरा
म त जे कुरा सहमत हो नि, जहाँ गएर म आइहाल्छु। फर्स्टमा आउने म यहाँ आज हो कि, तर नआएर फेरि म फर्केर गएको भए गएको।
अनि सजिलोको कुरामा कतिको चित्त बुझेको दाइले?
सजिलो त मैले चलाएको पनि छैन, इन्स्टलै गरेको छैन।
उसले भने पर किलोमिटर 27 रुपियाँ दिन्छ अरे, अनि 35 दिन्छ अरे।
राम्रो हो त।
हो त नि, 27 रुपियाँ त इनड्राइभले नि दिइरह त। मलाई हामीलाई त अब तेल अहिले तेल बढेको अनुसारले त अलि बढी हुनुपर्ने होइन र, के कसो?
हो के अरे यस्तो क्या त्यो फेयर चाहिँ त्यो होइन, बजारभित्र 60 आउने ठाउँमा त 60 नै ठिकै छ होइन, तर माया गरे 140-50 आउने ठाउँमा त स्वाट्ट जाला 100मा झारिदिन्छ त, अनि कसरी जानु सकिन्छ त त्यो?
एटलिस्ट 35 त हुनुपर्ने हो क्या त मेरो हिसाबमा।
अनि त्यो कुरा गरेर भने झगडाको हुने यताउता, अनि कुरा गर्दै जाँदा जाँदा लास्टमा त त्यही हो, फेरि बार्गेनिङ गरेर त्यही पुऱ्याइन्छ।
हो यो जाँठा प्लस माइनस गर्ने अप्सनै नहुनु पर्ने कि।
अनि
अप्सन बन्द गरिदियो भने चाहिँ बरु केही होला।
हो बरु सिधै पठाउको जस्तो भइदियोस् न।
अनि त्यो बन्द गर भने त राम्रो हो नि, किन बार्गेनिङ गर्नु, किन दुनियाँ झगडा गर्नै पर्थेन नि, सही हुन्थ्यो नि त।
त्यो पनि ओभरअल दाइ दिनभरि कुरा गरेर, यो दिनभरि राइड गरेर होइन, बेला गएर हेर्दा 27 त उसले दिइरहेको हुन्छ कि इनड्राइभले दिइरहेको हुन्छ, त्योभन्दा हामीले बढी चाहियो कि।
हिजो नि झगडा पऱ्यो मेरो।
हाइफेयर चलाउनु न, हाइफेयरमा 27 दिइरहेको हुन्छ त।
मेरो एक दिन 31-32 को भयो।
अनि
के
त्यो पनि त कुरा गर्नु पऱ्यो कि। त्यो अब ऊ पनि पक्कै एजेन्ट नै बन्न खोजेको होला सजिलोको कि कसो, न यति धेरै कुरा त नबोल्नु पर्ने हो, किनकि नेपाली राइड सेयरिङ अरू नि छ नि त दुई तिनवटा अझै।
टुटल छ, काठमाडौँको टुटल छ त, टुटल पनि चल्छ त।
अनि
तर यस्तो हुन्छ नि, हामीले मात्रै चलाउँछ भन्नु पनि भएन नि, प्यासेन्जरको उसमा पनि भर पर्छ नि त।
प्यासेन्जर सजिलो चिनेको छैन।
पोखराको प्यासेन्जर टोटल्ली सजिलो चिने छैन इन्ड्राइभ त। इन्ड्राइभको यो प्लस माइनस चाहिँ बन्द गऱ्यो भने हामीले के गर्नै पर्दैन कि, टाउको दुखाइ गर्नै पर्दैन कि।
अब तिन दिन बन्द, अब 3 दिन बन्द गर्ने भयो के अरे, त्यो बन्द गर्ने भनेको के अरे, त्यति बेला हेरौँ न के हुन्छ।
टाउको हो। जाऊँ न त भित्र एकछिन सुनिदिउँ, गफ सुनिदिउँ।
ल निस्किन्छ ल दाइ,
सकिसक्यो अनि सब निस्किसक्यो।
एकदम
हामी के को लागि आएको रे दाइ सर भनिदिनु त।
अब बम फटाउनै हो नि हाम्रो त। पुरै अब पैसा इन्ड्राइभमा घटाउने, तेल बढाउने, अब कसरी चल्ने, गाह्रो छ।
ल है पेट्रोल महँगाइ भयो, तेल हाल्न सकिएन है, तेल हाल्न सकिएन, फेयर बढाइदिनु पऱ्यो भन्ने हाम्रो माग छ।
नचल्नु नि बुढो। अनि
जुनसुकै एप भयो भने फेयर बढाइदिनु पऱ्यो, सजिलो होस् जेसुकै होस् फेयर बढाइदिनु पऱ्यो। राइडरले भनेअनुसार भएन भने त के काम त, यत्रो मिटिङ बसेको के काम त यहाँ
अनि अन्त ढकल त बुढो।
रोक्नै।
ल
हो त्यहाँ त्यहाँ
बुढो झन् पऱ्यो पऱ्यो भनेको झन् मजा मजा धन्दा
झन्डै एक्सिडेन्ट यहाँ रेकर्ड भइरहेको रहेछ फेरि, कन्टेन्ट भयो त दाइलाई त।
अनि तेल सकेर धकल्दाखेरि कन्टेन्ट
रोक्नु म हातले गर्छु बराबरमा हिँड्नु त नमिल्छ कि
हातले
त्यो साइलेन्सरमा हानेको भए
धकल्दैछु क्या दाइ मैले। यता देब्रे दाहिने घुमाउनु, यता माथि।
स्टक राख्नुपर्छ नि पेट्रोल यहाँ दिएन बोतलमा।
हो यता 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 आउनु, यता गाडी आएको के भयो त गाडी आएर तेल सकेर।
अनि ल पेट्रोल हाल्न सकिएन। राइड सेयरिङ एपहरू सबले सोच्नु पऱ्यो, भरे ट्याग गरेर हालिदिने हो कि, सजिलोलाई पनि हाल्नुपर्छ ट्याग गरेर। अब त 30-35ले पुग्दै पुग्दैन कि दाइ जसै नि 30-35ले पुग्छ त राइडरहरू।
कहाँ पुग्छ त नि।
अब यहाँदेखि अलिकति बढी आउने बना भन्यो भने 300मा कुद्छ त केटाहरू पुम्डीकोट, बढी बढी आए कति आउला, 100 रुपियाँ बढी आउला होइन,
अनि 400मा। अनि
100 रुपियाँ बढी आउला, त्यसमा पनि 10% कट गर्छ, सजिलो पनि 10% कट गर्छ ट्याक्क।
गर्छ।
अनि म चाहिँ सहमत छैन यो कुरामा।